बालकुमारीको जिन्दगी अब जेलभित्र हालकुमारी भने जस्तै भएको छ। जब बालकुमारीले आफ्नै बुहारीलाई अनेक हरकत गर्ने गर्थिन् र सबैलाई एकोहोरो बनाएर जहिले पनि आफ्नो पक्षमा मात्रै राम्रो सुनाउने गर्थिन्। उनी भुन्टीले यति धेरै दुःख गरेकी थिइन्। सबैको सुख र दुःखमा साथी बनेकी भुन्टीलाई कहिल्यै आफ्नो भनिनन्। दर्शकबिन, भनिन्छ नि कसैको कोही छैन भने उसको भगवान हुन्छ भने जस्तै अहिले बालकुमारीको कालो करतुत आफूले नै खोलेकी छिन्। दर्शकबिन, बालकुमारी भने अब जेल जाने पक्का भएको छ। बालकुमारीले जब यतिका समयसम्म सबैलाई ढाँटे भनेकी थिइन्, तर आफ्नै मनलाई ढाँट्न नसकेकी बालकुमारी जेल जाने भएकी छिन्। भूपेन्द्रले त उनलाई छोड्दै छोड्दैनन्, अस्तिको भागमा पनि रिसाइसकेका छन्। यता भुन्टीले पनि सबै कुरा थाहा पाइन् भने पक्कै छोड्ने छैनन्। हो, बालकुमारीले यतिका समयसम्म मै हुँ सबैभन्दा ठुलो, घरमा मेरै हुकुम चल्छ, अब भूपेन्द्रलाई डिभोर्स they, भुन्टीलाई छोड्दे भन्छु भनेकी थिइन्। तर भूपेन्द्रले सबै कुरा सुनेपछि अब भूपेन्द्रले भुन्टीलाई छोड्दैन भन्दै भनेका छन्। दर्शकबिन, यसरी हेर्दा अब बालकुमारीको सबै कालो करतुतको भण्डाफोर भएको छ। भण्डाफोर भइसकेपछि उनी घरबाट त नराम्रो बनिन् बनिन्, तर अब पुरै परिवारले हेला गर्ने मात्रै होइन, उनको जेलमा बास हुनेछ। भुन्टीलाई नराम्रो बनाउँदै देवरलाई समेत उनले भड्काएकी थिइन्, नन्दलाई त भड्काइन् भड्काइन्, ससुरालाई समेत भड्काउन खोजेकी थिइन्। हो दर्शकबिन, अब भने सबैलाई भड्काए पनि सत्य बाहिर आइसकेको छ। जब सत्य बाहिर आयो, बालकुमारीको भने होस ठेगानमा छैन। हुन त सुरुमा जसरी उनले भुन्टीलाई पागल बनाएकी थिइन्, अब त्यसै गरी उनको पनि पागल हुने पालो आएको छ। दर्शकबिन, अब बालकुमारीको जिन्दगीमा सुखभन्दा धेरै दुःख आउनेछ र उनी जेल समेत सजाय काट्न बाध्य हुनेछन्। दर्शकबिन, तपाईँलाई भने बालकुमारीलाई के सजाय भइदिए हुन्थ्यो भन्ने लाग्छ? मनमा लागेको विचार कमेन्ट गर्नुहोला।
र लाइक, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला दर्शकवृन्द।